तातो पानीमा यसरी धोएर राखेपछि बल्ल अमिलो हुने आमा धेरै।
होइन, माटो साटो जान्छ भनेर।
हामी त नधोइकन राखेर देख्थेँ र क्या मैले।
माटो गिरगिर लाने क्या त्यो सिन्की त।
पनि पहिला मुला धुने गर्थेँ क्या, मुला पातहरू धोएर अनि
त्यो त पहिला धुनु पऱ्यो।
त्यहाँबाट पछि पकाउँदाखेरि धोएर पकाएर खाने गर्थेँ क्या। अब यस्तो भएपछि त सिधै हाले नि भएन। यो राम्रो रहेछ क्या प्रोसेस। मैले यस्तो ख्याल नगरेर कि सानै हुँदाखेरि गरेर अब ठुलो भएपछि देखिनँ मैले।
किरकिर लाग्छ, नधोइकन हाल्नु।
त्यही होला क्या, नधोइकन हाले त्यही किरकिर लाग्छ होला, अल्छी गरेको होला क्या, खै ख्याल नगरेर होला, मैले धोएको देखिनँ होला कि, त्यही भएर होला। कसौडीमा यसरी खाँदैছি बल्ल पक्को भयो।
उहिले बजे खाएर गएको, सिन्की खाँद भनेर गएको, कसरी होला सिन्की खाने भने खाँदा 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 खाएँ, राम्रै भयो। त्यहाँबाट फेरि एकपल्ट पाहुना आयो, जाँड नभएको घर, उग्लो घर बाटी मुनि गएर पैँचो ल्यायो। कसरी पकाएर तिर्ने हो त पैँचो। त्यहाँबाट थोरै कसडीमा पकाएँ। त्यहाँबाट कोदो र मकैको झार दिएको थिएँ, फेरि त्यस्तै गरेर पकाएँ मैले पनि, राम्रो भयो। फेरि उठ्यो, राम्रै उठ्यो। आमाले यस्तो यस्तो गरेर पका, एउटा मोल राम्रै भयो। ल तिरे नाथलाई पैँचो पनि सानो मोटीमा हालेँ।
पहिला पहिला अन्न पानी सबै कुरो त हुन त भइरहेको थियो अरे, तर सङ्कट परिरहन्थ्यो अरे कि होइन आमा खानेकुराहरूको।
हुने त्यो अलिअलि म आउँदा त 100 जौँ हुन्थ्यो अनि हालबारी 100 जौँ भएको थियो एक वर्ष।
ल
त्यति पनि खानु पुग्छ त फेरि, त्यो बिउ राख्ने खाने त्यो।
नमोलाएर हो कि के गर्नु,